क्रीका लागि नायक अनमोल केसीलाई निर्माताले 20 लाख रुपैयाँ पारिश्रमिक दिइएको कुराले लामै समय फिल्म बजार तात्यो। कतिपयले अनमोलले आफ्नो स्टारडमलाई क्यास गर्दै हाई डिमान्ड गर्न थालेको भन्दै आलोचना समेत गरे। तर अनमोलले उक्त पारिश्रमिकका लागि कसैलाई बाध्य पारेका थिएनन्। बरु निर्माताले नै अनमोलमा त्यति लगानी गरेरै आफ्नो करोडको फिल्म सुरक्षित हुने ठाने। सौगात मल्ल, दयाहाङ राई, खगेन्द्र लामिछानेले पनि एउटा फिल्म खेलेको कम्तीमा 10 लाख पारिश्रमिक लिने गर्छन्। तुलसी घिमिरे, शिव रेग्मी लगायतले कुनै बेला बनाएको निर्देशकको भ्यालु पछिल्लो दुई दशक राजेश हमाल, शिव श्रेष्ठ हुँदै निखिल उप्रेती, विराज भट्टसम्म आइपुग्दा स्वाट्टै घट्यो। अथवा चल्तीका नायकलाई लिएर फिल्म बनाउँदा निर्देशक चिनिएको वा गतिलो हुनैपर्ने बाध्यता निर्मातालाई पर्न छोड्यो। तर पछिल्लो छिमलका निश्चल बस्नेत, दिपेन्द्र के खनाल, रामबाबु गुरुङ जस्ता जोसिला र नयाँ सोच बोकेका निर्देशकको आगमनले यतिबेला स्वदेशी फिल्मको परिदृश्य नै फेरिएको छ। उनीहरूको काम राम्रो र नाम चल्तीमा मात्रै छैन, दाम पनि मनग्गे लिइरहेका छन्। कबड्डी सिरिजबाट हिट भएका निर्देशक रामबाबुले यतिबेला गर्न लागेको झोले 2 का लागि 25 लाख रुपैयाँ पारिश्रमिक लिए। पहिलो पटक बाहिरी ब्यानरमा काम गर्न लागेका रामबाबु भन्छन्, यसमा मैले 25 लाख रुपैयाँ पारिश्रमिक लिएको छु, जसमा मेरो आफ्नै कम्पनीले एसोसिएट भई 40% सेयर पनि लिएको छ। त्यसो त उनी आफ्नै फिल्ममा पनि त्यति पारिश्रमिक भ्यालुएसनमा राख्ने गरेको दाबी गर्दै थप्छन्, यस्ता कुरा बाहिर सुन्दा 40-50 लाख रुपियाँमै फिल्म बनाउन तम्सिने कतिपय निर्माताहरू आत्तिन पनि सक्छन्। तर एउटा राम्रो प्रोजेक्टमा हाम्रो भ्यालुएसन गर्ने हो भने 40-50 लाख रुपैयाँ नै पर्ने देखेको छु। पशुपति प्रसादपछि यसका निर्देशक दिपेन्द्र के खनालको माग ह्वात्तै बढ्यो। डेब्यू फिल्म the युगदेखि युगसम्म गर्दा उनी 24 वर्षका मात्रै थिए। त्यो बेला फुच्चे नै थिएँ, कसैले गन्थेनन्, उनी भन्छन्। महसुस नै हुने गरी पारिश्रमिक बढेको अहिले नै हो। झोले 6 लाख रुपैयाँमा गरेका उनले त्यसपछि पशुपति प्रसाद निर्देशन गरे। अहिले पशुपति प्रसादपछि मेरो डिमान्ड ह्वात्तै बढेको छ। आफ्नो भाउ सुनी सुनी आफै दङ्ग परेका उनी सुनाउँछन्, जति माग्यो त्यति दिने गरी अफर आउन थालेका छन्। त्यसो त उनी पारिश्रमिक सुन्दा धेरै भनेको जस्तो हुने भएकोले होम प्रोडक्सनभन्दा बाहिर काम गर्न खासै रुचि नराख्ने बताउँछन्। भन्छन्, नत्र सेयर लिएर काम गर्दै फाइदा छ। लुट निर्देशन गर्नुको उद्देश्य निश्चल बस्नेतलाई हामी पनि फिल्म बनाउन सक्छौँ है भनेर अरूलाई देखाउनु थियो। त्यो बेला पारिश्रमिक प्राथमिकतामै थिएन। त्यसपछि तलकजङ भर्सेस टुल्के बनाएका उनी यतिबेला फेरि लुट 2 मा जुटेका छन्। सिक्वेलसम्म आइपुग्दा उनको काम र नाम मात्रै नभई दाम पनि आकाशिएको छ। लुट 2 आफै निर्माता पनि भएकोले पारिश्रमिक तोकिएको छैन, नत्र बाहिर गर्दा क्यास 15 लाख रुपैयाँ र 8-10 लाख रुपैयाँ आउने कुनै देशको ओभरसिज राइट्स लिने गर्छु, उनी भन्छन्। निर्माताले ममा लगानी गर्ने रकम कम्तीमा ओभरसिजबाटै उठाइदिने ग्यारेन्टी मैले लिन्छु भने उहाँहरूका लागि राम्रै हो नि। यी तिनै निर्देशकहरू आफ्नो पारिश्रमिकमा निर्देशनसँगै लेखनको जिम्मा पनि पर्ने बताउँछन्। दिपेन्द्र यतिबेला चप्ली हाइट 2 लाई भदौ 3 मा रिलिज गरे लगत्तै नयाँ फिल्म लभ लभ लभमा भिड्दैछन्। अहिले मलाई 20 लाख रुपैयाँसम्म दिने गरी निर्माताहरू आएका छन्, उनी भन्छन्। स्क्रिप्ट ठिकठाकै छ र पैसाका लागि नै गर्ने हो भने अलिक धेरै पनि डिमान्ड गर्छु। तर कुनै स्क्रिप्ट राम्रो छ र गर्नै पर्ने जस्तो देखियो भने कन्सिडर पनि गरिन्छ। त्यसो त दिपेन्द्र निर्देशन र लेखनको काम सकिए पनि फिल्म रिलिज नहुँदासम्म इन्गेज भइदिन्छन्। उनको यही सजिलो बानीबारे जानकार निर्माताहरू ठूलो मूल्य तिरेरै भए पनि उनलाई लिन लालायित हुने गर्छन्। म काम लिइसकेपछि नसकिँदासम्म समर्पित भएर गर्छु, त्यसैले पनि लिन रुचाउँछन् सायद, उनी सुनाउँछन्।
मलाई त्यति पैसा दिँदा निर्माताको धेरै फजुल खर्च बच्छ, जुन स्वत मुनाफा पनि हो। त्यसो त यति बेला उनको गुडविल पनि राम्रो छ। उनका फिल्मले विदेशमा समेत राम्रै मूल्य पाउन थालेका छन्। त्यसैले महँगोमा उनलाई लिँदा पनि निर्मातालाई घाटा हुन्न। कान्तिपुरबाट साभार गरिएको। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्स्क्राइब गर्नुहोला।